Hello guys, good morning, welcome back to my new vlog. आज चाहिँ हेर्नु है, मेरो भ्लगमा चाहिँ बडो विचित्र छ। यो दुईवटा बिरालो यहाँनिर यसरी कहाँ चढेर बसेको छ, यता हेर डकहरू पुरा मस्त यसरी आफसे आफै चढ्यो है गाइज, मैले चढाएको चाहिँ होइन। अहिले चाहिँ ओर्लिन खोजिरहेको छ। यता हेर्नु, यता हेर, यता हेर। अर्को चाहिँ बस्न पाइनँ भनेर यता गरिरहेको छ। ल यो चाहिँ हाम्फाले गाइज दुइटै, अनि यो पनि हाम्फाले तयारी गर्दैछ। ल वाउ, यो तिनवटा बिरालो यहाँनिर छन्। मुसाले बिछट्टै गर्थ्यो, मुसा चाहिँ अब दोल्लो भइसकेका छन्। यहाँनिर यसो बाहिर हेर्छन्, जाँदा चाहिँ जाँदैनन् कहीँ पनि। तिनटै यसरी अर्ल्याङ मल्याङ खेलिरहन्छन् है। ल हेर्नु त गाइस, गजब छ। ओइ ओइ केटा हो, यता हेर, यता हेर, के हेरेको? ल ल ल ल ल ल। गाइस गजब छ। ल हेर्नु त यसरी ऊ त्यता चाहिँ एउटा छ, त्यो पनि हेरिराखेको छ। यता हेर। गाइस अब यहाँबाट आज हस्पिटल फलोअपमा निक्लिँदैछु। दाँत अस्ति आरसिटी अस्ति गरेको एक पटक, अब फेरि यसलाई दोबारा गर्नुपर्ने छ, त्यसको लागि फलोअपमा जाँदैछौँ। यी दुईजना चाहिँ एक आपसमा कुराकानी गरेर बसिरहेको छन्। गाई यता हेर, ओए ल ल ल ल ल ल ल हेर्न ल के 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 गाइस। गाइस यति बेला हरिद्वारको यो व्यस्त बजार नै हो, व्यस्त ठाउँ हो, रानीपुर मोड भनिन्छ। रानीपुर मोडमा म उपलब्ध छु। अब यहाँ तपाईँले कयौँ यस्ता कम्प्युटर सपहरू आदि आदि यहाँ तपाईँले पाउन सक्नुहुन्छ होइन गाइस। जस्तो हामी चाहिँ अब यहाँनिर एउटा अलिकति ल्यापटप बनाएका, एकपटक ल्यापटप बनाएको अनि त्यहाँनिर हामीले उ गरिराखेका छौँ, के अरे जोइन गरिराखेका छौँ प्रेस्टिजमा। उसलाई अलिकति फलोअप गर्नुको लागि भनेर हामी अहिले यति बेला आइपुगेका छौँ। त गाइस हेर्नु होला त्यो हरिद्वारको रानीपुर मोड। गाइस यो तपाईँले देख्न सक्नुहुन्छ ट्रेन जाँदैछ हरिद्वारमा। यो चाहिँ रानीपुर मोड क्षेत्र हो। यस्तै सरर ट्रेन दौडिराखेको छ, तलबाट गाडी, उताबाट चाहिँ ट्रेन है। अनि बाँकी म यता छु। यो चाहिँ अहिले युथ होस्टल, नारायण दत्त तिवारी युथ होस्टलमा छु। यहाँ चाहिँ हाम्रो एकजना डाउनलाइन हुनुहुन्छ। यो नर्सरी हो, नर्सरीमा एकजना डाउनलाइन छन्। उसलाई यसो भेटौँ भनेको मान्छे अब खै भेट होला होला जस्तो छ के अरे है गाइस। ल है त बाँकी यता फल के अरे फुलहरू हरिद्वार में कोई भी हो तो फूल लेने के लिए इधर आया करो जी, इधर है काफ़ी, ठीक है। और हमारी मालिक साहब इधर है, रामभूषण जी। अब बिल्कुल चिकना चिकना हो रखे, क्या बात है, दाढ़ी मुँह चूच सब निपटा करके। हाँ?
माँ जी एक्सपायर हो गए हमारे।
कब?
5 तारीख, 5 जनवरी को।
5, यही 5 जनवरी को माँ?
हाँ।
अच्छा, अपना ही माँ?
अपनी।
अच्छा जी, 5 जनवरी मतलब आज कितना तारीख हो गया आज तो?
आज है 27।
अच्छा, तो घर गए होंगे फिर तो। कब आए वहाँ से?
हम 19 साल।
और क्या कोई रोग से गई कि मतलब ऐसे तो उम्र तो हो गया होगा?
उम्र हो गई थी, 80 साल हो गए।
अच्छा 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 अच्छा
कमजोर।
अच्छा। चलो गाइस, ठंड की वजह से भी हो गया।
ठंड
हेर्नु है, म अब यसरी अमला टिप्दैछु। हेर्नु न कति लट्ठै परेको अमलाहरू हुन्, पुरा यस्तो जुत्तै छ, जुत्तै पुरा। यसलाई अलिकति जुम गर्ने हो भने अझै ल हेर्नु है कति गजब छ, पुरा रातो रातो भए पाकेर गाइस। अब यसलाई म टिप्दैछु, यति बनाइसकेको छु, अझै म टिप्दैछु है गाइस।
बेला हामी यहाँ छौँ। यो चाहिँ हरिद्वारकै एउटा एरिया हो। ठुला ठुला अपार्टमेन्ट्सहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ अब आएका छौँ यो ठाउँमा र हामी अहिले पस्ने चाहिँ यो घरमा है। हाम्रो यो सानो चुटुक्क गाडी यहाँनिर उभिराखेको छ। हामी यो घरमा जाँदैछौँ। बिजनेसको पार्टनर पनि हो, तर अहिले चाहिँ अरू अलिअलि अरू अरू बिजनेसमा पनि लागिराखेका छन्। त गाइज, यति बेला यहाँनिर छौँ। ल है गाइज, देख लो, हम इधर पहुंच गए हैं। ये हमारे प्रिय आदरणीय पुराने सारे हैं।
पुराने नहीं, नए भी, पुराने भी, सब कुछ है।
साथी है और हमारे बिजनेस पार्टनर भी है, लीडर भी है, सब कुछ है। हम यहाँ पे है गाइस। ल है, ठीक है, कम से कम साथ में हुआ है हमारी।
बिल्कुल।
है ना? ठीक है गाइस। गाइस, यति बेला हामी यहाँ रेलवेको फाटकमा छौँ। यसलाई रेलवे फाटक भन्छ। भर्खर ट्रेन गयो। अब सबैजना यहाँ यसरी उभिएर बसेका छन्। एकैछिनमा त्यो खुल्छ, गेट खुल्छ, त्यसपछि फेरि बल्ल हामी अगाडि जान पाउँछौँ। अब यति बेला यहाँ छौँ हामी चाहिँ। गाइज, यति बेला बस घर पुगिसकेको छु। आज सायद भ्लग धेरै लामो भएको छैन, सानै छ। एक दुई ठाउँमा मात्रै गइयो। अब आएर निकै नै भोक लागिरहेको छ। एडिटिङको काम हुँदैछ, यसमा एडिटिङ चलिरहेछ। अनि त्यसै भोक लागेको कारणले यति बेला चाहिँ म लिँदैछु मेरो ब्रेकफास्ट। यो हुँदैछ, अब एकैछिनमा खाना, तर अहिले ब्रेकफास्ट चाहिँ यो चल्दैछ। त त्यसपछि फेरि खाना खाएर फेरि अझै पनि आज अलिक लामो रेस्ट, के अरे एडिटिङको काम छ, एडिट सकेर फेरि रेस्ट गर्नेछु। त आजलाई यो भ्लगबाट म यहीँ बिदा लिन चाहन्छु। आजको एक्टिभिटी त्यति धेरै भएको छैन। अब फेरि भोलि नेक्स्ट भ्लगमा हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि यदि भ्लग अलिअलि पनि राम्रो लागिरहेछ, लाइक गर्नु अवश्य, केही कमेन्ट पनि दिन सक्नुहुन्छ, किनकि यो भ्लग मात्र होइन, बिजनेस भ्लग हो। त सो त फेरि पनि रिक्वेस्ट गर्दै आजको भ्लगलाई यहीँ पुरा गर्न चाहन्छु। Thank you very much, thank you, wish you wealth.